सिरिजमा। यसमा एउटा फर्मुलेटिभ वेबाट पनि क्वेसन सोध्ने गरेको छ, हैन? सिम्पल फर्मुलेटिभ वेबाट कस्तो क्वेसन सोध्छन् भने जस्तो कि sum of first n natural number, यो फर्मुलाहरू चाहिँ कन्ठ पार्नु पर्यो है। Sum of first n natural number भनेको कति हुन्छ त? यो भनेको 1 प्लस 2 प्लस 3 प्लस यसरी एनसम्मको सम हो। यो भनेको चाहिँ के हो? N n plus 1 by 2 हो। यो फर्मुला सम्झिन सकेन भने एसएनको फर्मुलाबाट जाने, हैन? एसएनको formula n by 2 times 2a plus n minus 1 times डीबाट जाने। अर्को यसमै sum of first n even natural number, even natural नम्बरको के हुन्छ त? यो भनेको जस्तो 2 प्लस 4 प्लस 6 प्लस यसरी चाहिँ कन्टिन्यू जाने हो एनवटा टर्मसम्म है, एनवटा इभन नम्बरको सम। यो चाहिँ के हुन्छ त? N times n plus 1 हुन्छ। त्यस्तै sum of odd n natural number चाहिँ के हुन्छ त? Sum of first n odd natural number यसको के हुन्छ? Sum of first n odd natural number भनेको सिम्पल है, यो 1 प्लस 3 प्लस 5 प्लस यस्तो खालको एनवटा टर्मको सम भनेको के हो त? यो चाहिँ एन स्क्वायर हुन्छ। त्यस्तै स्क्वायरको के हुन्छ त? Sum of square of first n natural number, यसको चाहिँ के हुन्छ त सम? हेरौँ है, यो भनेको टर्म्सहरू कस्तो हुन्छ त? 1 स्क्वायर, 2 स्क्वायर, 3 स्क्वायर यसरी एन स्क्वायरसम्म हुन्छ। भनेपछि यसको सम चाहिँ कति हुन्छ त? एन एन प्लस 1 अनि 2 एन प्लस 1 डिभाइडमा 6 हुन्छ है, डिभाइडमा के त 6 हुन्छ। त्यस्तै क्युब चाहिँ के हुन्छ? क्युबको sum, sum of cube of first n natural number, first n natural number के हुन्छ त? यो भनेको क्युबको केसमा है, क्युबको केसमा चाहिँ के हो त? 1 क्युब प्लस 2 क्युब प्लस यसरी नै एन क्युबसम्मको सम चाहिँ कति हुने हो त? N n plus 1 by 2 को होल स्क्वायर है। यो फर्मुलाबाट पनि क्वेसनहरू चाहिँ सोधिरहेको हुन्छ, सिधै फर्मुला पनि लेख भन्न सक्छ, होइन भने यसमै एनलाई डिफ्रेन्ट फर्ममा रिप्लेस गर्न भन्न सक्छ। एन माइनस वानवटा नेचुरल नम्बरको सम कति हो, एन प्लस वानवटा के अरे नेचुरल नम्बरको स्क्वायरको सम चाहिँ के हो त, त्यो निकाल्न भन्न सक्छ क्या। सो त्यस्तो टाइपको पनि क्वेसनहरू चाहिँ ट्याकल गर्न सक्नु पर्यो यो सिक्वेन्स एन्ड सिरिजबाट। कस्तो सोध्न सक्छ भने एक दुईवटा यसो स्याम्पल चाहिँ हेरौँ। जस्तो कि sum of first n plus 2 natural number कति हुन्छ त लेख भन्न सक्छ, सिम्पल एक मार्कमा यस्तो क्वेसन चाहिँ सोध्न सक्छ। के गर्ने होला यसमा? Sum of n natural number थाहा छ हामीले, यहाँ sum of n natural number थाहा छ, n n plus 1 by 2 हुन्छ भनेर। अब यहाँ चाहिँ एन प्लस टूवटा नेचुरल नम्बरको सम चाहिँ निकाल भनिदियो। भनेपछि एनलाई चाहिँ के गर्ने त?
N plus two replace गर्ने। एनलाई के रिप्लेस गर्ने? एन प्लस टू रिप्लेस गर्ने। सो एन प्लस टू रिप्लेस गरौँ त यही फर्मुलामा। मैले माथिबाट एरो दिएछु। सो के हुन्छ यो? N plus two times n plus two plus one डिभाइडमा two छ है। यति लेखे पनि भयो, यसलाई चाहिँ थोरै मोडिफाई गर्दा पनि हुन्छ। N plus two n plus three by two भयो है। हो, यसरी चाहिँ गर्न सकिन्छ। हो, यस्तो टाइपको क्वेसनहरू चाहिँ सोध्छन् होइन, सोधे पनि छ। सो प्रिपेयर भएर चाहिँ बस्नु पऱ्यो है। 2075 जिआई भनेर रहेछ, त्यो त छैन कि क्वेसन क्या हो? इन्डक्सनवाला हो त? क्वेसन नम्बर 9 पनि भनेको छ फेरि। मसँग भएको सेटमा चाहिँ देखिएन है यो क्वेसन त। ल, मैले केही एक्स्ट्रा क्वेसनहरू गराउँदैछु यहाँको, त्यो चाहिँ हेरौँ है। अब यसमा चाहिँ हामीले सम टु एन टर्म्सवाला चाहिँ क्वेसन अलमोस्ट सोधिरहेछ हामीलाई होइन। त्यो सम टु एन टर्म्सवाला क्वेसन चाहिँ हेरौँ है त। क्वेसनले के भनेको छ भने हेरौँ त एकचोटि। Find the sum to n terms भनेर भनेको छ है। यहाँ सिम्पल के छ भने 1 square into 1, 2 square into 3 अनि 3 स्क्वायर इन्टु 5 दिएको छ। यसको सम चाहिँ निकाल भन्यो, त्यो पनि एन टर्म्सको। के को त? एन टर्म्सको लागि मात्रै। अब यो एन टर्म्सको लागि चाहिँ सम मात्रै चाहियो भनेपछि यसको पहिला हामीले एन्थ टर्म चाहिँ निकाल्नु पर्यो क्या। यसको एन्थ टर्मको लागि चाहिँ के गर्ने त हेरौँ यहाँ। एन्थ टर्मको लागि यहाँ लेख्ने let Tn be the nth term है। यसको चाहिँ एन्थ टर्म पहिला खोज्नु पर्यो। भनेपछि टिएन भनेको चाहिँ के हुन्छ हेरौँ यहाँ है। यो जुन हामीलाई सिरिज दिएको छ नि, यो सिरिजमा अब्जर्भ गर्ने। पहिला चाहिँ हामी यो अगाडिपट्टिको हेर्ने। 1 स्क्वायर छ फर्स्ट टर्ममा, सेकेन्ड टर्ममा 2 स्क्वायर, थर्ड टर्ममा 3 स्क्वायर छ। भनेपछि यसको एन्थ टर्ममा के हुन्छ त? एन स्क्वायर भयो इन्टु सेकेन्ड टर्मको रिलेसन हेर्ने। सिधै चाहिँ यसरी टर्मलाई रिलेट गर्न सकेन भने त्यो टर्महरू लेख्ने यसरी। सेकेन्ड टर्मलाई कति छ? 1 3 5 यसरी छ हैन। अब यसको चाहिँ एन्थ टर्म खोज्नु पर्यो भने यो फर्मुला युज गर्ने, a plus n minus 1 times d, टिएनको formula. ए भनेको चाहिँ 1 भयो फर्स्ट टर्म, अनि एन माइनस 1 चाहिँ एन माइनस 1 नै राख्ने, किनभने नम्बर अफ टर्म्स भनेको एन नै बुझ्ने। अनि डिफरेन्स भनेको कति छ यसको? 3 माइनस 1 गर्दा 2, 5 माइनस 3 गर्दा पनि 2, सो डिफरेन्स चाहिँ 2। सो कति आउने रहेछ यसलाई सल्भ गऱ्यो भने 1 plus 2 n minus 2, so this is 2 n minus 1। So यो पछाडिपट्टिको टर्म जुन छ नि त्यो भनेको टु एन माइनस 1 हो क्या। टु एन माइनस कति हो त? 1।
अब यसलाई चाहिँ के गर्नु पर्यो भने मल्टिप्लाई गर्नु पर्यो। कहिलेकाहीँ तिमीलाई एक मार्कमा मात्रै होइन, यसको एन्थ टर्म के हो, जेनरल टर्म के हो लेख भन्न सक्छ क्या। सो त्यसरी यति नै लेखेर छोडिदिने क्या। एक मार्कमा चाहिँ सोधेको जेनरल टर्म लेख्ने, छोडिदिने, त्यस्तो नै गर्न सक्छ है। कुनै एउटा सिरिज दियो, त्यसको चाहिँ एन्थ टर्म लेख भन्न सक्यो कि एक मार्क, त्यो एन्थ टर्म लेख्ने अनि छोडिदिने। स्टुडेन्टले चाहिँ के बुझ्छ, यसको सम निकाल्नुपर्छ अनि सम निकाल्न थाल्छ, बेकारमा टाइम वेस्ट हुन्छ होइन। टाइम वेस्ट भएर फेरि मार्क्स पाइँदैन, मार्क्स त वान नै हो, वानै पाउने हो। र यसलाई चाहिँ अब के गर्न सकिन्छ भने हेरौँ त, मल्टिप्लाई गऱ्यो भने के हुन्छ? Two n cube minus n square, यो भनेको टिएन। अब समेसन यसमा लगाइदिने। Now summation टिएन भनेको चाहिँ के गर्ने त? यसमा पनि समेसन लगाउने। समेसन कति हो? Two n cube minus n square. अब के गर्ने? यसलाई छुट्याइदिने। समेसन टु एन क्युब हुन्छ, टूलाई चाहिँ बाहिर लेख्ने, यो एन क्युब भयो, माइनस समेसन कति हो? N square. अब समेसन एन क्युब भनेको चाहिँ कस्तो हो भने यहाँ चाहिँ साइडमा हेरौँ त, समेसन एन क्युब भनेको वानबाट सुरु गर्ने एनको भ्यालु है, वानबाट एनसम्म पुग्ने। वान राख्यो भने वानको क्युब भयो, त्यसपछि समेसनको मिनिङ प्लस, त्यसपछि वान पछि टू राख्ने, टूको क्युब भयो, थ्रीको क्युब भयो, यसरी नै लास्टमा एन राख्यो भने एन क्युब भयो। भनेपछि यो चाहिँ के हुने रहेछ त? Simple cube of the first n natural number. भनेपछि कति थियो हाम्रो फर्मुलामा? N times n plus one by टूको whole square minus, त्यस्तै समेसन एन स्क्वायर छ, यसलाई चाहिँ फर्मुलाको फर्ममा लेख्यो भने sum of square of the natural number भयो। भनेपछि के हुन्छ यो? N times n plus one two n plus one by कति हो त? सिक्स हो यो, सिम्पल। अब यसलाई चाहिँ तिमीहरूले जहाँसम्म पुर्याउन सक्छौ पुर्याइदियो है। कमन लिने, एलसिएम लिने, त्यसपछि यसो टर्म्सलाई रिएरेन्जमेन्ट गरेर छोडिदिने, बुझ्यो? यसलाई चाहिँ के गर्ने? दुइटैमा कमन लिने, एलसिएम लिने अनि टर्म्सलाई रिएरेन्जमेन्ट गर्ने। सो यो दुइटैमा कमन लियो भने कति कमन आउँछ यहाँ? N into n plus one common आउँछ। बाँकी भनेको फर्स्टमा तिम्रो कति हुन्छ भने एउटा n into n plus one बाँकी हुन्छ अनि तलपट्टि टू बाँकी हुन्छ, किनभने टूको पनि स्क्वायर हो तलको, भनेपछि टूको स्क्वायर भनेको त फोर भयो, यो टूले काट्दाखेरि त तल टू अझ बाँकी रहन्छ। त्यस्तै यसमा चाहिँ के बाँकी रहन्छ पछाडिको टर्ममा? एन एन प्लस वान त बाहिर आयो, यहाँ चाहिँ कति बाँकी रह्यो? Two n plus one by six. तल टू कमन लिए पनि हुन्छ होइन, टू कमन पनि ल्याइदियो बाहिर, n n plus one by two भयो, बाँकी भनेको n n plus one minus कति हुन्छ यो? Two n plus one by three. अब एलसिएम लिइदियो, यसको मुनि केही छैन भने वान भइहाल्यो। N n plus one by two, LCM भनेको थ्री भयो, माथि कति हुन्छ यो? Three times n square, three n square plus three n minus two n minus one हुन्छ। माइनसले ओपन गरिदिने पछाडिको दुइटैलाई। सो कति हुने रहेछ? N n plus one by two, अनि यो कति हुन्छ अरे? Three n square plus n minus one by three. So three into टूलाई multiply गरिदियो, n n plus one three n square plus n minus one डिभाइडमा six. So this is the required answer. हो, यसरी चाहिँ सम टु एन टर्म्स भन्यो भने गर्न सक्यो। Find nth term and sum of n terms. Sum of n terms of भनेर भनेको छ। यहाँ सिरिज दिएको छ 1 plus 1 plus 2 अर्को छ 1 प्लस 2 प्लस 3। हो, यस्तो खालको सिरिज दिएको छ। भनेपछि कसरी यसको चाहिँ पहिला एन्थ टर्म निकाल्नु पर्यो, त्यसपछि सम निकाल्नु पर्यो। त्यसको के गर्ने होला यसमा? यहाँ चाहिँ हेर्ने, यो टाइपको क्वेसनमा तिमीहरूले सिम्पल के गर्ने हेर्ने, फर्स्ट टर्म चाहिँ कति छ यहाँ? 1 छ। यो भनेको फर्स्ट टर्म भयो। यो भनेको सेकेन्ड टर्म हो। सेकेन्ड टर्ममा चाहिँ 1 र 2 को सम छ। सेकेन्ड टर्ममा के छ? 1 र 2 को सम छ। थर्ड टर्ममा चाहिँ के छ? 1 2 3 को सम छ। टर्म जति छ नि त्यतिवटासम्म, त्यतिसम्म चाहिँ 1 देखि त्यतिसम्मको चाहिँ सम छ क्या। मैले भनेको कुरा राम्रोसँग ध्यान दियो है। जस्तो फर्स्ट टर्म छ भने एउटा मात्रै छ, सेकेन्ड टर्म छ भने दुईटा टर्म, दुईटा नम्बरको सम छ, 1 र 2 को सम छ। थर्ड टर्म हुँदाखेरि 1 र 1 2 3 को सम छ, तिनवटा टर्मको सम छ त्यहाँ। हो, त्यस्तै फोर्थ टर्म यदि छ भने यहाँ चाहिँ फोर्थ टर्म रहेछ भने फोर्थ टर्ममा के हुने रहेछ? फोर्थ टर्ममा 1 प्लस 2 प्लस 3 प्लस 4 हुने रहेछ। जति टर्म छ नि त्यतिवटा टर्मको सम छ क्या। भनेपछि यसको एन्थ टर्म चाहिँ के हुन्छ त? यहाँ लेख्ने TN be the nth term. Nth term भनेको के हुन्छ र त यहाँ? टिएन भनेको 1 प्लस 2 प्लस 3 प्लस कतिवटा टर्मको सम हुन्छ त? एनवटा टर्मको सम हुन्छ। यो टिएन भएको भएन हेर त एकचोटि राम्रोसँग। यसलाई भन्छ ग्रुपिङ सिरिज भन्छ कि, ग्रुप ग्रुप गरेको छ कि, टर्मलाई नै ग्रुपिङ गरेको हो कि, बुझ्यौ? फर्स्ट टर्ममा एउटा, सेकेन्ड टर्ममा 1 र 2 को सम, थर्ड टर्ममा 1 2 3 को सम, फोर्थ टर्ममा 1 2 3 4 को सम। भनेपछि एन्थ टर्ममा के हुन्छ? 1 2 3 देखि एनसम्मको सम हुन्छ। हो, अब यसमा चाहिँ हामीले सम गर्यो भने, यसको सम गर्यो भने टिएन आउँछ है। तिमीहरूले यसको टिएनको फर्मुला लगाउँछु भनेर सोचिरह होला, A plus N minus 1 into D, यो चाहिँ होइन। यो टर्मलाई जोड्यो भने, यो सिरिजलाई जोड्यो भने बल्ल टिएन चाहिँ आउने हो के। भनेपछि यसको समको फर्मुला लगाउने, फर्मुला लगाउने के त? एसएन वाला। एसएनको फर्मुला कति हो? N by 2 times 2 A plus N minus 1 into D वाला फर्मुला लगाउने। त्यो टिएन निकाल्नको लागि हामीले समतिर लगाएको छैन, यो सिरिजको टिएन भनेको यो आउँदैछ अहिले। भनेपछि यहाँ राख्ने के त formula? N by 2 into 2 into A. A भनेको कति हो? ए भनेको चाहिँ 1 छ, plus N minus 1, number of terms भनेको एन नै हो, टाइम्स डी, डिफरेन्स भनेको 1, टूबाट 1 गयो 1, थ्रीबाट टू गयो 1, डिफरेन्स 1को रहेछ। फर्स्ट स्टेपमा मैले के गरेँ यहाँ फेरि मैले एकचोटि रिकल गर्दैछु। फर्स्ट स्टेपमा के गरेँ त मैले? यो टर्महरू चाहिँ ग्रुपिङ गरेको छु। यो फर्स्ट टर्म भयो, यो 1 र 2 को सम भनेको सेकेन्ड टर्म, यो भनेको 1 2 3 को सम थर्ड टर्म हो। थर्ड टर्ममा चाहिँ कतिवटा टर्म, कतिवटा नम्बरको सम छ त? 1 देखि 3 सम्मको सम छ। यदि फोर्थ टर्म रहेछ भने 1 देखि 4 सम्मको सम हुन्छ। त्यसरी नै एन्थ टर्म छ भने 1 देखि एनसम्मको सम भयो। सिम्पल, 1 देखि एनसम्मको सम। अनि यसको चाहिँ सम निकाल्छु भने यो सम लगाएर समको फर्मुला लगायो भने बल्ल यो टिएन आउने हो कि यो। ठिक छ। अब के हुन्छ र त्यहाँ भित्रपट्टि 2 प्लस एन माइनस 1 हुन्छ, भनेपछि यो n n plus 1 by 2 हुन्छ। सम अफ नेचुरल नम्बर सिधै लेखिदिए पनि हुन्छ है। कुरो बुझ्यो? यो भनेको त सम अफ नेचुरल नम्बर हो कि होइन? Sum of first n natural number हो कि होइन? हेर त, हो कि होइन? सिधै n n plus 1 by 2 लेख्न पाइयो। ल, यसलाई चाहिँ मल्टिप्लाई गरिदियो, 1 by 2 n square plus n हुन्छ। अब यसको चाहिँ सम निकाल्ने क्या, यसमा चाहिँ समेसन लगाउने।
अब यसमा समेसन लगाउनको लागि चाहिँ के गर्ने त? हेरौँ त यहाँ। समेसन टिएन भनेको चाहिँ के हुन्छ? 1/2 मैले बाहिर राखिदिएँ अनि summation n square plus n भयो। अब यसलाई चाहिँ के गर्ने? यसो मिलाउने, समेसन छुट्याइदियो, समेसन एन स्क्वायर भयो, समेसन एन भयो। सो समेसन एन स्क्वायर भनेको कति हो त? समेसन एन स्क्वायर भनेको स्क्वायर वालाको sum, sum of square of first n natural number कति थियो त? N n plus 1 2n plus 1 by 6 भयो, सिम्पल। समेसन एन भनेको sum of n natural number n n plus 1 by 2। ल अब यो दुइटालाई सिम्प्लिफाई गरिदिउँ। पहिला कमन लिऊ, कमन चाहिँ कति आउँछ त? N n plus 1 by 2 common आउँछ। बाँकी भनेको पहिलोमा 2n plus 1 by 3, दोस्रोमा 1 मात्रै बाँकी हुन्छ, किनभने सेकेन्डबाट सबै कमन आइसकेको छ, सेकेन्डबाट सबै कमन आइसकेको छ। अब के हुन्छ रे? N n plus 1 by 2 2 जा 4 भयो। यतापट्टि के हुन्छ र? 3 एलसिएम लियो भने के हुन्छ र त? 2n plus 1 plus 3 भयो। ल अब यसलाई चाहिँ सम गरिदियो, n n plus 1 2n plus कति भयो? 4, डिभाइडमा 4 इन्टु 3 छ। माथि यो यसमा 2 कमन लिइदिने क्या, 2 कमन रहेछ भने यहाँबाट 2 कमन लिने, कति हुन्छ 2 कमन लियो भने? N n plus 1 n plus 2 हुन्छ, तलको 2 काटिन्छ एउटा, 2 इन्टु 3 भयो, 2 इन्टु 3 भनेको 6। So n n plus 1 n plus 2 by 6 हुने भयो। हो यस्तो टाइपको पनि सोध्न सक्ने खालको चाहिँ क्वेसन हो कि तिमीहरूले यस्तो खालको ग्रुपिङवाला सिरिज हेऱ्यो भने ओहो यो त नयाँ टाइपको क्वेसन आयो भनेर सम्झिन्छु कि नयाँ टाइप्सको होइन, हामीले प्र्याक्टिस चाहिँ गरेको हुनुपर्छ।